यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। लाइफ न्युज च्यानलमा गवाहीद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जय मसीह दिदी।
जय मसीह।
तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
धन्यवाद।
तपाईँको नाम बताइदिनुहोस् न।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि हजुरलाई पनि धन्यवाद। अनि मेरो नाम चाहिँ बेलु परियार।
हजुर।
म यो प्रगति नगर टोलमा बस्छु।
पोखराको प्रगति नगर।
पोखराको प्रगति नगर टोलमा बस्छु।
हजुर, परिवारमा को को हुनुहुन्छ हजुरको?
मेरो परिवारमा मेरो दुईवटा छोराछोरी छन्, एउटा छोरा एउटा छोरी अनि म, तिनजना छौँ।
हजुरको श्रीमान?
श्रीमान हुनुहुन्न, श्रीमान बित्नुभएको 20-21 वर्ष जस्तै भयो।
ए पहिले हो।
हजुर।
कुन चर्चमा जानुहुन्छ अहिले?
म नयाँ गाउँ चर्चमा जान्छु।
पोखराको नयाँ गाउँ चर्चमा।
हजुर।
प्रभुलाई पाउनुभएको कति वर्ष जति भयो?
मैले प्रभुलाई पाएको त, प्रभुको नाम सुनेको त 30 वर्ष जस्तै भयो है।
हजुर।
जब म विवाह गरेर यो घरमा आएँ अनि मेरो माइती त विश्वासी हुनुहुन्न कोही पनि।
हजुर।
अनि म जब यो घरमा आएँ अनि प्रभुको नाम त सुनेँ, अनि मेरो सासुआमा विश्वासी हुनुहुन्थ्यो, अनि श्रीमान पनि चर्च त जानुहुन्थ्यो तर बप्तिस्मा चाहिँ लिनुभएको थिएन। अनि सासूको उसबाट अनि मैले प्रभुलाई चिन्ने सुन्ने मौका पाएको।
भन्नाले हजुरको सासू विश्वासी हुनुहुन्थ्यो, उहाँले सुसमाचार सुनाउनु भयो।
हजुर, विश्वासी। हजुर। अनि
अनि सुसमाचार सुनाउनु त सुनाउनु भयो, मान्छेलाई सुन्ने बित्तिकै त विश्वास गर्दैन।
हजुर
जब उसले प्रभुलाई व्यक्तिगत रूपमा चिन्छ होइन, बल्ल विश्वास गर्छ।
हजुर हजुर।
हजुरले कसरी चाहिँ उहाँमा विश्वास गर्ने वातावरण बन्यो होइन, अनि के कस्ता कुराहरू आए, त्यो कुराहरू अलिक बेली विस्तारमा बताइदिनुहोस् न।
अनि हजुर, यो कुरा सबै भन्नुपर्दाखेरि अनि म चर्च त जान्थेँ होइन, अनि गइरहेर प्रभुलाई राम्रोसँग चिन्ने त्यो मौका चाहिँ मैले त्यति बेलासम्म पाएको थिइनँ। जब अनि म मेरो सासुआमा पनि हुनुहुन्थ्यो, मेरो श्रीमान पनि हुनुहुन्थ्यो, अनि त्यति बेलासम्म म चर्च चाहिँ जान्थेँ अनि प्रभुलाई राम्रोसँग चिन्ने बुझ्ने मौका चाहिँ पाएको थिइनँ। अनि जब मेरो 2060 सालमा मेरो श्रीमानको मृत्यु भयो, वैदेशिक रोजगारको क्रममा दुबईमा जानुभएको थियो।
हजुर।
अनि त्यहाँ जाने क्रममा उहाँ नै निधन भयो। अनि उहाँलाई चाहिँ यहाँ ल्याइयो। अनि त्यति बेला पनि मैले चर्चमै जान्थेँ, नामको मात्रै थिएँ। अनि त्यहाँ त्यस कारणले गर्दाखेरि अनि प्रभुको मृत्यु भइसकेपछि अनि हाम्रो देवर जेठाजुको करकापमा फेरि म चर्च जान्थेँ, बप्तिस्मा लिएको थिइनँ।
ए
अनि उहाँहरूको करकापमा अनि मेरो श्रीमानको अन्त्येष्टि चाहिँ मैले हिन्दू परम्परा अनुसारै गरेँ।
ए
अनि त्यहाँबाट त्यति बेला मैले फेरि भर्खरै सासू पनि बित्नु भएको थियो, सासू 3-4 महिना अगाडि बित्नुभयो। अनि फेरि सासूलाई त नयाँ गाउँ चर्चमै लगियो अनि त्यहीँ अन्त्येष्टि गरियो। अनि मेरो श्रीमानको चाहिँ बप्तिस्मा नलिएको, अनि चर्चले त मलाई धेरै भन्नुभएको थियो। अनि मैले मेरो आफन्तको कुरा अनि त्यो गर्न नसकेर अनि मेरो श्रीमानलाई चाहिँ हिन्दू परम्परा अनुसारै अन्त्येष्टि गरियो। अनि त्यहाँ पछिबाट पछि त्यस्तै 4-5 महिना 1 वर्ष जस्तै अनि म फेरि ब्याकस्लाइड भएको जस्तै भएँ। अनि फेरि अनि मलाई त्यो शान्ति मिलेन। जब म हिन्दू परम्परा अनुसार मेरो श्रीमानको अन्त्येष्टि गरेँ अनि मेरा छोराछोरी साना साना थिए, अनि छोरा 4 वर्षको थियो, अनि बाबु नानी 3 वर्षको ए 7 वर्षको थिइन्, अनि साना साना थिए। अनि म दिनभरि ज्यालादारीको कामकाज गर्थेँ, अनि आउँथेँ, अनि बेलुका मासी छोराछोरीलाई लिन्थेँ, बस्थेँ। अनि बेलुका भएपछि मलाई त एकदम तनाव हुने, टेन्सन हुने, अनि के गर्ने होला मैले, यो छोराछोरीलाई कसरी हुर्काउने होला भन्ने सोच्ने, अनि बेलुकाभरि निन्द्रा नलाग्ने, अनि यो छोराछोरीलाई मैले मारम म पनि मरम जस्तो लाग्ने।
ए
अनि मेरो माइततिर पनि मेरो आमा हुनुहुन्थेन, बित्नुभएको धेरै वर्ष भइसकेको थियो। अनि म सहाराविहीन थिएँ त्यति बेला है। अनि मेरा भाइ बहिनी थिए, सानो साना थिए। अनि त्यति बेला म कसैको सहारा पनि पाएको थिइनँ। अनि मलाई त्यस्तो लाग्थ्यो कि अब यो छोराछोरीलाई नि मार्छु, अब म पनि मर्छु जस्तो लाग्थ्यो त्यो बेलामा। अनि फेरि मैले सोचेँ अब प्रभु, पहिला म चर्चमा जान्थेँ अनि यस्तो कुराहरू मैले फेरि बिर्सेँ भनेर। अनि फेरि म चर्चमै, मलाई चर्चबाट धेरै आउनुहुन्थ्यो आमाहरू, हाम्रो जस्तै विवाह ठुली आमा हुनुहुन्छ हाम्रो होइन, अनि आन्टीहरू धनगिरी आन्टी, मन्जु आन्टी हुनुहुन्छ, अनि अरू पनि आन्टीहरू, रेबिका बहिनीहरू, उहाँहरूले मेरो लागि धेरै प्रार्थना गर्नुहुन्थ्यो, अनि सान्त्वना दिन आउनुहुन्थ्यो।
सान्त्वना दिन आउनुहुन्थ्यो।
अनि फेरि जानुपर्छ चर्चमा, चन्मन दाई अनि हाम्रो शङ्कर दाई, अनि उहाँहरूले मेरो लागि प्रार्थना गरिरहनुहुन्थ्यो निरन्तर। अनि उहाँहरूले फेरि आउनुपर्छ बहिनी हजुर, यसरी फेरि यसरी नगर्नु भन्नुहुन्थ्यो। अनि म फेरि गएँ, अनि पश्चातापसहित अनि फेरि प्रभुलाई विश्वास गरेँ। अनि त्यहाँपछिका जीवनहरू अनि मलाई त्यस्तो त कहिले पनि भएन कि अहिले त मलाई त्यस्तो। अनि त्यो जब प्रभुमा विश्वास गरेँ अनि त्यहाँपछिबाट बप्तिस्मा पनि लिएँ। मैले भन्दा पहिला मेरो छोरीले लिइन् बप्तिस्मा, अनि पछि नै लिएँ मैले, अलि 1-2 वर्ष पछाडि लिएँ।
ए।
अनि त्यहाँबाट बप्तिस्मा लिएपछि अनि मलाई त्यस्तो दिनहरू आज चाहिँ मलाई त्यस्तो म एक्लै छु जस्तो मलाई लाग्दैन। अनि म एक्लै छु अनि मेरा छोराछोरीलाई मैले के गर्ने होला, अब मैले कसरी हुर्काउने होला, त्यो चिन्ता मलाई त्यहाँदेखिबाट कहिल्यै पनि आएन। जब प्रभुमा विश्वास गरेँ, बप्तिस्मा लिएँ, अनि म आफ्नो आत्मिकी क्षेत्रमा अगाडि बढ्दै गएँ।
हो हो।
अनि सान्त्वना ढाडस अनि प्रभुबाट मैले पाएँ, अनि जिउने आधार प्रभुबाट पाएँ। अनि त्यहाँबाट मलाई त्यस्तो आत्महत्याको प्रयास पनि मैले कहिल्यै गरेन। अनि त्यहाँपछिबाट मलाई त्यस्तो दुःख कष्टको दिनहरू पनि आजसम्म मैले त्यो भोग्नु परेको छैन। अनि मलाई फेरि पनि त्यस्तो परीक्षाहरू बेला बेलामा आइरह्यो है। अनि मेरो जीवनमा अनि म बिमारी भएँ एकचोटि, अनि डक्टरलाई देखाउने बेलामा अनि डक्टरले भन्नुभयो तपाईँलाई चाहिँ मुटुको समस्या भएको छ, तपाईँ तुरुन्त काठमाडौँ जानु होला भन्नुभयो। अनि फेरि मसँग आर्थिक अभाव थियो त्यो बेलामा, अनि छोरछोरी साना साना थिए, अनि हामी अब काठमाडौँ जाने त्यति सम्भव थिएन मसँग पैसाको कारणले गर्दाखेरि। मैले हस्पिटलमा त काम गर्थेँ तर थोरै तलब थियो, दुईवटा छोरछोरी पढाउनु पर्ने, खाना दिनु पर्ने, अनि त्यो कारणले म हस्पिटल जान असम्भव भएको कारणले अनि बेलुका आएँ घर। अनि त्यो मुटुको इको गरेको, अनि त्यो बेलामा डक्टरले भन्नुभयो तपाईँको मुटुमा समस्या देखेको छ, तपाईँ तुरुन्त काठमाडौँ जानुपर्छ भन्नुभयो, फेवा सिटी हस्पिटलमा।
कुन हस्पिटलमा देखाउनु भएको थियो? ए।
अनि इको गरेर हेरेको, अनि त्यो देख्नुभयो अनि भन्नुभयो। अनि म फेरि घर आएँ। अनि आमा छोरी अलि ठुली भइसकेकी थिइन्। अनि आमा छोरी कुरा गऱ्यौँ, छोरी मसँग पैसा, हामीसँग पैसा छैन, अनि काठमाडौँ जानु पर्छ भन्नुभएको छ डक्टरले, अब के गर्ने भन्दा अनि हामी आमा छोरी मिलेर प्रार्थना गऱ्यौँ, प्रभु मसँग त केही छैन, तपाईँ बाहेक मेरो कोही छैन है, अनि मसँग आम्दानीको स्रोत पनि केही छैन भनेर अनि हामी आमा छोरी रातभरि जस्तै प्रार्थना गरियो।
ए।
अनि भोलिपल्ट बिहान फेरि अनि गएर म डक्टर यस्तो छ, अब मसँग समस्या छ, पैसाको पनि समस्या छ, म काठमाडौँ भर्खरै जान सक्दिनँ डक्टर भने। अनि डक्टरले भन्नुभयो फेरि एकचोटि इको गरेर हेरौँ न त नि, तपाईँलाई त्यस्तो छ भने भनेर फेरि इको गर्दाखेरि मेरो त्यो हिजो देखिएको जुन रोग थियो नि त्यो दिनमा भोलिपल्ट देखिएन त्यो रोग, त्यो समस्या देखिएन।
ए, त्यो समस्या देखिएन है?
अब तपाईँले हिजो मैले खान दिएको औषधि पनि खान पर्दैन अनि काठमाडौँ पनि जान पर्दैन तपाईँ भन्नुभयो। त्यो 2000 अहिले चाहिँ धेरै नै वर्ष भइसक्यो कि 8-10 वर्षै जस्तो भइसक्यो। अनि मलाई त्यो समस्या आजसम्म पनि आएको छैन।
ए।
अनि प्रभु पाएपछि म यति आनन्दित छु।
भनेपछि डक्टर पनि छक्क पर्नुभयो।
डक्टर पनि छक्क पर्नुभयो, हिजोको तपाईँको त्यो आजै छैन, अनि के भयो, तपाईँले के गर्नुभयो भन्नुभयो है। मैले केही गरिनँ डक्टर, म प्रभुसँग प्रार्थना मात्रै गरेँ, अनि अरू मैले के गर्न सक्छु र, डक्टर त हजुर हुनुहुन्छ, मैले त के गर्न सक्छु र भने। अनि डक्टर पनि छक्क पर्नुभयो। अनि मैले त्यो दिनमा फेवा सिटीमा जाँचेको थिएँ, भोलिपल्ट महेन्द्र पुलको पोखरा त्यो स्याङ्जा मेडिकलमा जाँचाएको थिएँ कि त्यो डक्टर कन्फर्म गर्नलाई।
किन? कन्फर्म गर्नलाई कि? ए,
अनि भने, अनि डक्टरले भन्नुभयो तपाईँको हिजोको डक्टरले देखाएको त्यो बिमार चाहिँ मैले 1 घन्टा लगाएर हेरेँ, तपाईँले देख्नुभयो के अरे होइन, तपाईँको शरीरमा कुनै पनि रोग छैन, हिजोको औषधि पनि खान पर्दैन, तपाईँ काठमाडौँ पनि जान पर्दैन, ढुक्क भएर बस्नु, हिजोको औषधि फालिदिनु भन्नुभयो। फालिदिएँ, म घर आएँ।
ए।
अनि आजसम्म मलाई त्यो बिमार पनि कहिल्यै भएको छैन।
अनि म एकदम आनन्दित छु, अहिले एकदम शान्तिमा छु। अनि प्रभु पाएपछि म अनि त्यस्ता कुराहरू ती जिउनै मलाई एकदम अप्ठ्यारो थियो त्यो समयमा होइन। अनि म कसरी जिउने होला, मेरो सहारा पनि कोही थिएन घरमा पनि, देवर जेठाजु अब सासू ससुरा कसैले पनि हेल्प गर्नुभएको थिएन।
आफन्तले कसैले हेल्प गर्नुभएको थिएन?
अनि म यस्तो ठाउँमा बस्थेँ, अनि मलाई त यस्तो किन गर्छस् भनेर हुन्छ नि एउटा साहस दिने मान्छे पनि कोही थिएनन्। मेरा भाइ बहिनीहरू थिए, सानसाना थिए, मण्डलीले बाहेक अरू कसैले पनि दिन्थेनन्।
मण्डलीले बाहेक अरूले?
अनि म आजसम्म अनि प्रभुलाई पाएपछि अनि आज म त्यो शान्ति त्यो आनन्द मैले पाएको छु। अनि मेरो यो घरमा आउनु अनि प्रभुलाई चिन्नु मेरो विवाहदेखिकै कुराहरू पनि छ अझै भन्ने पहिल्यैबाटको भने नि।
ए बताइदिनुहोस् न।
अब विवाह गर्ने बेलामा अनि मेरो श्रीमान र म भागेर विवाह गरेको है।
भन्नु न, भन्नु। ए त्यति बेला विश्वास खासै?
अनि विवाह गर्ने विश्वास गरेको थिएन। अनि त्यहाँबाट भागेर विवाह गर्ने बेलामा अनि हामीले देख्यौँ, अनि उहाँलाई देख्ने बित्तिकै उहाँले पनि मलाई मन पर्यो, मैले पनि उहाँलाई मन पर्यो भनौँ न होइन। अनि त्यो बेलामा फोन त थिएन, चिठीको कुराहरू हुन्थ्यो होइन। अनि चिठी एक दुईचोटि यता चिठी पठाउने यस्ता यस्ता कुरा भइरहेको थियो। अनि हामी भागेर विवाह गर्ने क्रममा अनि मेरो बाबा आमाले थाहा पाएर दुईचोटिसम्म मलाई फर्काएर लानुभयो के।
ए भनेपछि दुईचोटि भाग्नु भएको?
अनि फर्काएर लानुभयो दुईचोटि, जस जाने भन्दै हिँड्छौँ अनि फेरि फर्केर लानुहुन्छ।
ए अँ
अनि मैले अहिले सोध्छु कि त्यो यो घरमा आउनलाई चाहिँ प्रभुको योजना थियो, तर म यो घरमा नआएको भए सायद प्रभुलाई पनि चिन्ने थिइनँ होला होइन र।
अँ
अनि प्रभुलाई चिन्ने थिइनँ होला, अनि यो आनन्द यो शान्ति पनि मैले पाउने थिएन होला। अनि यो घरमा तिनचोटिको बिचमा त जसरी नै म त यहाँ त आएँ, तर मलाई शरीरमा मेरो श्रीमान गुमाउँदाखेरि त दुःख त भयो होइन। 20-21 वर्षको थिएँ म त्यो बेलामा, बिहा गरेको जम्मा 10 वर्ष जस्तै भएको थियो होला, दुईवटा छोराछोरी त थिए। अनि फेरि मेरो कमाइ खाने केही आम्दानीको स्रोत पनि केही थिएन। मेरो श्रीमान बित्ने बेला मसँग 1000 रुपियाँ पैसा थियो है। अनि त्यो बेलामा छोराछोरी हुर्काउने जिम्मेवारी त थियो। अनि अब त्यो भएन भनेर अझै श्रीमानलाई त अब चर्चमा लगेन, हिन्दूतिर गर्दा त झन् धेरै खर्च लाग्यो होइन। गएको श्रीमान जानुभएको विदेश कमाउन भनेर 10 महिनामा श्रीमानको लास आयो बाक्समा।
ए है,
अनि उहाँ गएको ऋण पनि तिरेर सकेको थिएन है, 1 लाख।
खास के कारणले श्रीमानको थाहा भएन है?
अब त्यस्तो केही थाहै भएन, हार्ट एट्याक भन्यो है, कम्पनीमा काम गरेर आएर सुत्ने बेलामा सुतेको सुतै भयो भन्ने त्यस्तै रिपोर्टहरू आयो।
ए हजुर।
अनि 9 दिन 10 दिनको दिनमा अनि लास आइपुग्यो। अनि त्यति बेला सबभन्दा पहिला त मेरो मण्डली परिवारले थाहा पाउनु भएको थियो कि यो कुराहरू है।
ए
अनि तर पनि मैले प्रभुलाई त्यो बेलामा मान्छेहरूको कुरा सुने। अनि फेरि मेरो घरमा एकैचोटि त्यस्तो भएको कारणले पनि मैले झ्याप्प आँटेर आफ्नो निर्णय लिन सकिनँ, बलियो थिएन।
त्यति बेला तपाईँको विश्वास पनि बलियो थिएन नि त होइन?
अनि झ्याप्प आँटेर निर्णय लिन नसकेको कारणले मेरो श्रीमानलाई अब देवरले मेरो बाबा भने नि उहाँ नै हो भाउजू, मेरो आमा भने नि उहीँ हो भन्नुभयो। अनि अरू त्यस्तै कुराहरू त त्यस्तै त हो। अनि त्यही कारणले मैले मेरो श्रीमानलाई हिन्दू परम्परा अनुसार गरेर पनि फेरि पश्चाताप गरेर म तुरुन्तै प्रभुमा फर्केँ। अनि त्यो प्रभुले दिने आनन्द शान्ति अनि आज मैले त्यो पाएको छु।
प्रभुलाई तपाईँले त्यति बेला प्रश्न गर्नु भएन, प्रभु म यति सानो उमेरमै मैले श्रीमान किन गुमाउनु पर्यो भनेर सोध्नु भएन प्रभुलाई प्रार्थना?
त्यति बेला त अब त्यस्तो कुराहरू सोच्न त पछि पछि मैले सोधेँ। अनि प्रभु अनि पछि अनि प्रभुले भन्नुभयो, छोरी तिम्रो लागि म छु, तिमीले कुनै दिन पनि निराश नहौ, अनि तिमी अशान्तिमा नबस, अनि तिम्रो लागि म छु, तिम्रो आमाको गर्भमा रच्नेवाला म हुँ, अनि तिम्रो जीवनमा के गर्नुपर्छ, कसरी चलाउनुपर्छ त्यो कुरा सब मलाई थाहा छ, तिमीले चिन्ता नगर भन्ने कुराहरू मैले सुने।
प्रभुबाट त्यस्तो कुनै जवाफ आयो तपाईँलाई?
अनि फेरि म त्यही भएर पश्चाताप गरेर फर्किएँ प्रभुमा।
प्रभुले तपाईँलाई कहिले कुनै दर्शन देखाउनु भएको छ?
त्यस्तो दर्शन त अब छैन हजुर।
खासै छैन। हजुरलाई प्रभुले के वरदान दिनुभएको छ?
मैले अब अहिलेसम्म चाहिँ वरदानहरू पाएको पनि मैले अब आफ्नो कारणले गर्दाखेरि होइन, समस्या घरमा अनि त्यस्तै त हो, गरिबीको कारण काम काम भन्दै हिँड्ने अनि त्यसको व्यवस्था गरेर हिँडिराखेको थिएँ।
ए
अब चाहिँ आत्माहरू बचाउनुपर्छ होइन, हाम्रो सुसमाचारको कामहरू गर्नुपर्छ।
भन्नाले सुसमाचार सुनाउनु।
अनि मेरो त आत्मा बाँच्यो, अनि अरू नबाँचेका आत्माहरूलाई बचाउनुपर्छ अनि भन्ने त्यो दर्शन चाहिँ मैले यो समयमा पाएको छु।
आफन्तहरूलाई सुसमाचार कहिले सुनाउनुहुन्छ?
सुनाउँछु भाइहरूलाई बहिनीहरूलाई।
कसैलाई सुसमाचार सुनाएर कोही प्रभुमा आएको छ?
अहिलेसम्म त्यस्तो आएको चाहिँ छैन हजुर।
त्यस्तो छैन होइन?
हुन्छ।
अब आउँछ म। अनि मेरो एउटा नातिनीको पनि एउटा सानो अनि मेरो नातिनी छोरीको बिहा गरेको 75 सालमा।
हुन्छ, प्लिज भन्नुहोस् न। हजुर।
अनि छोरीको बिहा गरेको 75 सालमा जस त्यति बेलै 1-2 महिनापछि नै छोरी प्रेग्नेन्ट थिइन्। अनि 5 महिनाको गर्भमा बच्चा हुँदाखेरि अनि डक्टरले भन्नुभयो यो बच्चाको जाँच्दाखेरि दुईवटा किडनी नै छैन, तपाईँको नातिनीको दुईवटा किडनी नै छैन दिदी भन्नुहुन्छ।
ए
म हस्पिटलमा काम गर्ने मान्छे, मलाई कति समस्या भयो हेर्नु त। अनि यो बच्चा त्यो पनि भयो, अनि अरू ठाउँमा नि 1-2 ठाउँमा जाँचियो।
कुन हस्पिटल? त्यही हस्पिटलले भन्यो?
अब त्यो समस्या देखिएपछि त अनि पहिलो बच्चा छ।
हजुर।
अनि फेरि मेरो ज्वाइँ त अब सेवकाई गर्ने पास्टर, सानो चर्चमा सेवकाई गर्नुहुन्छ, त्यो पास्टरले सेवकाई गर्नुहुन्छ। ज्वाइँले भन्नुहुन्छ, डक्टरले भन्नुहुन्छ मलाई जतिखेर भेट्दा पनि दिदी यो बच्चा फाल्नुपर्छ दिदी, तपाईँले हस्पिटलमा काम गर्ने मान्छे अनि यस्तो रोगी बच्चा लिएर कसरी गर्नुहुन्छ कि तपाईँले भन्नुहुन्छ डक्टरले। अनि मैले पनि सोध्छु हुन त होला नि है, हो क्या हो जस्तो लाग्छ। अनि घर आउँछु, छोरी ज्वाइँलाई भन्छु, ज्वाइँले भन्नुहुन्छ मम्मी प्रभुले दिएको हामीले असल चिज मात्रै ग्रहण गर्ने होइन, जस्तो दिनुहुन्छ प्रभुले हामीले त्यही ग्रहण गर्ने हो। अनि मैले त बाइबल, मैले पढेको बाइबलमा चाहिँ यो बच्चालाई एबोर्सन गराउने भनेको त आत्महत्या गराएको जस्तै हो होइन, म फाल्दिनँ, हत्या गराएको जस्तै हो भन्नुहुन्छ, पाप लाग्छ मम्मी, जस्तो दिनुहुन्छ प्रभुले म त्यस्तै स्वीकार गर्छु, जन्मेर बच्चा मर्छ भने पनि ठिकै छ, छोरी ज्वाइँ रुन्छन्, मसँग रुन्छन् दुईजनै।
हत्या गरे जस्तै हो, पाप हो।
अनि त्यस्तो भनेर अनि बच्चा जन्माइने बेला आइसक्यो, अब आइसक्यो। अनि हामीले फाल्नमा त्यो बच्चाको किडनी छैन भनेको छ डक्टरले।
किडनी छैन त्यो बच्चाको?
अनि त्यो अन्तिमचोटि त म गइनँ क्या हस्पिटल, ज्वाइँलाई नै पठाइदिएँ, ज्वाइँ हजुर जानु अनि डक्टरसँग हजुरले काउन्सिल गर्नु, अब मैले त कति भन्ने, अब भन्दाखेरि डक्टरले पत्याउनुहुन्न, अब हजुरलाई भन्दा हजुर अब हामी त्यस्तो कुरा मान्दैनौँ होइन, हामीले पढेको बाइबलमा त्यस्तो छैन, अनि हामी त विश्वास गर्ने प्रार्थना गर्ने, हजुरै जानु भने।
ए
अनि डक्टरलाई पनि भन्नुभयो, ज्वाइँले भन्नुभएछ मैले चाहिँ फाल्दिनँ डक्टर, मलाई प्रभुले जस्तो दिनुहुन्छ म त्यस्तै ग्रहण गर्छु, मेरो छोरा भए पनि छोरी भए पनि मऱ्यो भने ठिकै छ, प्रभुले दिनुभएको थियो लानुभयो भन्छु म विश्वास अनि म स्वीकार गर्छु भन्नुभयो। अनि ज्वाइँ जानुभयो। अनि जन्मिने बेला आयो, अनि गण्डकी हस्पिटलमा अपरेसन गर्न भनेर लग्यो अपरेसन थिएटरमा। हामीले त बच्चा मर्छ भनेर बच्चालाई लगाउने कपडा हुन्छ नि त्यो पनि नकिनेको, अब मर्छ त यो बच्चा मर्छ भनेर डक्टरले, अब किन किन्ने हो र भनेर एउटा ब्ल्याङ्केट र दुईवटा ऱ्यापर मात्रै फ्लाटिनको दुईवटा कपडा किनेर अनि बच्चा जन्मियो, ल्याएर मलाई दियो डक्टरले, अनि दिनुभयो।
हजुर। ए
अनि त्यहाँपछिबाट अनि हामीले यताउता भिडियो एक्सरे गरियौँ। अनि बच्चाले दुधै खान्न, रुन्न, मर्छ भनेको बच्चा जन्मिने बित्तिकै खाना खोजेर रोएर त्यो कपडा चुसेर नातिनीले, अनि त्यहाँबाट यस्तो अहिले 6 वर्षकी भइन्, 5 पुरा पुगेर 6मा लागिन् नातिनी, अरूभन्दा बच्चा ठुली छन् तिनी, अझै एकदम स्वस्थ छन् ती नानी, मेरो नातिनी केही पनि छैन।
ए ए स्वस्थ छ त्यो बच्चा? कहीँ केही शरीरमा केही खोट छैन? ए है।
अनि हामीले जचाउनु त जचायौँ, भिडियो सिडियो सब यताउता गऱ्यौँ।
अँ
अनि सिटी स्क्यान गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो डक्टरले। सिटी स्क्यान चाहिँ अब बिहोसै बनाएर गर्नुपर्छ र बच्चा बिउजिन पनि सक्छ नबिउजिन पनि सक्छ भन्नुभयो। अनि त्यही भएर हामी गर्दैनौँ, भयो जस्तो छ ठिकै छ भन्यौँ।
अँ
अहिलेसम्म नानी एकदम तन्दुरुस्त छन् है, एकदम स्वस्थ छन्। अनि आफै भन्छन् दिनदिनै।
अँ
अस्ति पनि म गएको थिएँ, अनि सुतेर उठ्ने बेलामा म आमा आज त मैले प्रभुलाई देखेको थिएँ नि, आज मसँग प्रभु आउनुभएको थियो भन्छन् नानी।
अँ अँ
यति आत्मिकी छिन्, यति आत्मिकी छिन्।
अँ।
अनि प्रभुले हाम्रो परिवारमा धेरै ठुलो अनि आशिष दिनुभएको छ नातिनीबाट पनि। अनि मेरो सुर्खेतमै छन् हजुर।
अहिले कहाँ हुन्छन् ती नानी नाति? सुर्खेतमा? अँ
अहिले अस्ति मङ्सिरमा 4 पुरा पुगेर 5मा लागिन्, 6 वर्ष कि 7 वर्ष कि जति छन् नानी त हेर्दाखेरि पनि, हाइटी पनि एकदम ज्याङ्गो पनि।
अँ ए अँ है। अँ
अनि त्यो सबै कुराहरू देख्दाखेरि म प्रभुमा असम्भव कुरा छैन, केही पनि छैन भनेर अझै मलाई धेरै विश्वास चाहिँ नातिनीबाट पनि होइन, अझै कति धेरै विश्वास बढेको छ।
बढेको छ।
अनि मेरो परिवारमा अनि हामी कस्तो अवस्थामा थियौँ, आजसम्म प्रभुले हामीलाई शान्तिमा सुरक्षामा राख्नुभएको छ। अनि त्यो दिनदेखि आजसम्म पनि मलाई कुनै दिनमा पनि अनि मसँग केही छैन कोही छैन भन्थे, तर मलाई त्यस्तो समस्या पनि केही परेको छैन आजसम्म है। म शान्तिमा छु, एकदम म आशिषित छु। अनि मेरा आफन्तहरूले देख्नेले भन्छन् तैँले कहाँबाट के गर्छस् यसरी, अनि तँलाई के भन्छ। मलाई त प्रभुले दिनुभएको त सबै कुराहरू, अनि मैले चाहेको कुराहरू, मैले खोजेको कुराहरू मैले मान्छेसँग भन्दा प्रभुसँगै माग्छु धेरै, होइन। अनि प्रभुले मलाई आफ्नो समयमा आफ्नो कुराहरू सबै पुरा गर्नुभएको छ आजसम्म। अनि उहाँले मलाई कुनै दिन लाजमा शर्ममा पार्नु भएको छैन। अनि म पुरा विश्वास छ प्रभुमा। अनि प्रभुमा कुनै कुरा पनि असम्भव छैन भन्ने कुराहरू म विश्वास त छु, एकदम विश्वास छु।
हुन्छ, धन्यवाद छ। तपाईँ एउटा एकल महिला भएर पनि, छोराछोरी हुर्काएर पनि यी सब कुरा गर्नु चान्चुने कुरा होइन।
हजुर हजुर
त्यसकारण तपाईँ सबभन्दा ठुलो कुरा तपाईँ प्रभुमा भर पर्नु भएको छ।
हजुर
यो चाहिँ एउटा उदाहरणीय जीवन हो।
हजुर।
तपाईँलाई धन्यवाद छ र तपाईँ जस्तो धेरै दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि तपाईँबाट ठुलो शिक्षा लिन सकुन्।
अनि
हुन्छ, धन्यवाद छ। अन्तिममा तपाईँको प्रार्थनाको विषय केही छ?
मेरो प्रार्थनाको विषय छ अब मेरो त्यही हो, आत्मिकी वृद्धिको लागि प्रार्थना गरिदिनु होला। अनि मबाट धेरै आत्माहरू बाँच्न सकेको होस् भनेर, अनि मेरो परिवारले पनि प्रभुलाई चिन्न सक्नुभएको होस्। मेरो माइततिर परिवारहरू हुन्छ, भाइ बहिनीहरू छन्, बुहारीहरू छन्, अनि उनीहरूले पनि प्रभुलाई चिन्न सकेका हुन्। मेरो एउटा देवर देवरानीहरू हुनुहुन्छ, उहाँहरूले पनि प्रभुलाई चिन्न सक्नुभएको होस्। अनि आफ्नो आमाले पछ्याएको बाटो उहाँले पनि पछ्याउन सक्नुभएको होस्। अनि त्यो शान्ति उहाँहरूले पनि भेट्टाउन सक्नुभएको होस् भनेर प्रार्थना गरिदिनु होला। अनि मेरो ज्वाइँको छोरीको लागि, अनि मेरो छोराको लागि, अनि हामीबाट टाढा छन् बाबु होइन, वैदेशिक रोजगारमा, अनि कामकाजको लागि, उहाँको लागि त्यही प्रार्थनाको लागि।
हुन्छ, धन्यवाद छ। तपाईँले अमूल्य समय र आफ्नो जीवन गवाई लाइफ न्युज च्यानलमा दिनुभयो।
हजुर, हस्, जय मसीह।
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। जय मसीह।